वामपन्थी आन्दोलनमा जोडिएर सँगै यात्रा गरेर यो उमेरसम्म आइपुग्दाखेरि नेकपा एमाले दृढतापूर्वक आफ्नो नीति, उद्देश्य र घोषणा अगाडि सारेर हिँडेको छ। त्यो कसैलाई मन नपर्ला, कसैलाई पर्ला, मलाई पनि हिजोका दिनमा मन परेको थिएन, म फरक धारमा थिएँ। तर अध्ययन गर्दै जाँदा आज जुन प्रकारले पार्टीहरू निर्माण भइरहेका छन् कि देश र जनताको पक्षमा भन्दा पनि आफ्नो दुनो सोझाउनलाई मात्रै विचारविहीन शक्तिहरूको केन्द्र बन्दैछ। कतिपय शक्तिहरू देशप्रति माया छैन, जनताप्रति माया छैन, जनताको अवस्थाप्रति कुनै चासो छैन, कसरी हुन्छ आफ्नो शक्ति निर्माण गर्ने, जुनसुकै ढङ्गले चाहे राष्ट्रलाई लिलामी गर्न किन नपरोस्, आफ्नो दुनो मात्रै सोझाउने गरी शक्ति केन्द्रहरू निर्माण गर्न केही पात्र, केही प्रवृत्तिहरू मुलुकमा चाहिँ हाबी भएको मैले देखेँ। र यसका विरुद्ध एउटा सुसङ्गठित शक्ति छ, राष्ट्रियताबाट ओतप्रोत शक्ति छ भने त्यो नेकपा एमालेमा छ। यही शक्तिसँग एकाकार भएर काम गर्नुपर्छ भन्ने उद्देश्यले केही दिनदेखि आदरणीय छविलाल विश्वकर्माजी, आदरणीय विष्णु पौडेलजी लगायतका नेताहरूसँग हामी छलफल गऱ्यौँ। र मैले यहाँहरूलाई भन्नै पर्छ, हामीले यो ढिला गऱ्यौँ। हामीले झन्डै 2-3 हप्तादेखि म जस्ता देशका थुप्रै साथीहरू एकाकार भएर कार्यक्रम गर्ने र हामी धेरै पात्रहरू नेकपा एमालेमा समाहित हुने, जोडिएर राष्ट्रियताको आन्दोलनलाई मजबुत बनाउने भन्ने उद्देश्यले हामीले छलफल चलाइरहेका थियौँ। तर चुनाव नजिकै आएको, धेरै एमालेका नेताहरू आफ्नो निर्वाचन क्षेत्र र चुनावी मैदानमा बाहिर रहनुभएका कारणले कतिपय साथीहरू यहाँ जोडिन पाउनु भएन। मैले अहिले पार्टीका नाम लिन चाहन्न, कोही मसँगै कोही पार्टीमा हुनुहुन्थ्यो, कोही अरू फरक पार्टीमा हुनुहुन्थ्यो। थुप्रै साथीहरू छोडेर सयौँको मात्रामा हामी एकाकार हुने योजनामा थियौँ। तर साथीहरूको चाहना, इच्छा सधैँ नेकपा एमालेका अध्यक्ष केपी ओलीजीकै उपस्थितिमा गर्ने भन्ने थियो। तर परिस्थितिले त्यो चुनावी कारणले त्यो सम्भव नभएका कारणले यसलाई पछि गर्दै जाउँला, अहिले जहाँ जहाँ हामी छौँ त्यहीँ त्यहीँबाट हामीले नेकपा एमालेलाई सहयोग गर्नुपर्छ भनेर हामीले साथीहरूको बिचमा एउटा सहमति बनायौँ। र मैले मेरो आफ्नो कर्मथलो बुटवलबाट म चाहिँ बाहिर बसेर होइन, एमालेमा एकाकार भएरै यो आन्दोलनलाई सहयोग गर्नुपर्छ, निर्वाचनको एउटा आन्दोलनसँग जोडिनुपर्छ। निर्वाचनको बेला बाहिर बसेर रमिता हेरेर राष्ट्रवादी शक्तिहरू ओझेलमा पर्ने, आयातित शक्तिहरू, विदेशी दलालबाट परिचालित शक्तिहरू हाबी हुने स्थिति आयो भने भोलि इतिहासले धिक्कार्छ, आफ्नो योगदानलाई आफैले पनि धिक्कार्नुपर्ने स्थिति हुन्छ। त्यसैले यो मौका अहिले पार्टीसँग जोडिएरै काम गर्नुपर्छ भनेर हामीले एउटा निष्कर्षमा पुग्यौँ।